यहाँ तल गाडी खसेछ आज बेलुका। यहाँदेखि आम्मामा यस्तो भिड छ नि। खोइ अरे चक्का नै फुस्किएछ यार, मान्छे पनि मऱ्यो। एकदमै दुःख लाग्दो घटना दसैँको मुखमा धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 6 स्थित भेलेटारदेखि केही मुनतिर एउटा बोलेरो सब्जी बोकेर आउँदै गरेको गाडी करिब यहाँदेखि 100 मिटर तल खस्न गएको छ। खस्न पनि यसरी खस्यो कि यहाँनिर जुन यो किसिमको डिलहरू बनाइन्छ, यो किसिमको डिल चाहिँ यहाँनिर हेर्नुहोला, उहाँहरू उभिराख्नु भएको छ। यहाँ रड सड केही देखिएको छैन र यहाँ यो डिल खस्ने बित्तिकै उयो परको रुखको टुप्पोमा हेर्नुहोस् त, अलिकति टुप्पै हो यतिको, र यहाँ पुगेर गाडी तल बज्रिएर पुगेको हामी मजाले देख्न सक्छौँ। र यो गाडी चाहिँ 5959 नम्बरको गाडी जुन बुढी मोरङबाट सब्जी बोकेर धरानतर्फ आउँदै गर्दाखेरि हिजो बेलुका करिब साँझको 11 बजेको समयमा यो ठाउँमा दुर्घटना हुन पुगेछ। एउटा भाग्यको कुरो, गाडीमा काम गर्ने स्टाफहरू सामान्य घाइते भएको हामीले देख्यौँ भने गाडी चाहिँ पूर्ण रूपमा छेदविच्छेद भएको अवस्था छ। र हामी यहाँ बाटोमा यात्रा गर्दै गर्दाखेरि यहाँ के भएछ भनेर हामीले यसरी निहाल्दाखेरि गाडी निकै तल खसेको छ, निकै ठुलो भिड छ। यहाँ गाडी त खस्यो, मान्छे त्यतिकै मान्छे खस्यो भने पनि बाँच्ने अवस्था छैन यो ठाउँमा। तर भाग्यवश यहाँदेखि यति तलसम्म खस्दाखेरि दुईजना स्टाफ चाहिँ सामान्य घाइते चाहिँ भएछन्। उहाँहरू गाडी सँगसँगै तल खसेको भन्ने कुरा हामीलाई जानकारी गराउनु भयो भने यो गाडी चाहिँ कृषिको गाडी हो, धरान कृषिको गाडी हो। उहाँहरूको आफ्नै गाडी सब्जी बोकेर आउँदै गर्दाखेरि घटना घटेको, दुर्घटना भएको भन्ने खालको कुरा स्वयं यो गाडीका मालिक हुनुहुन्छ, उहाँले हामीलाई जानकारी गराउनु भयो। र यहाँ स्थानीयवासीहरू सम्पूर्ण यहाँ हेर्ने क्रम आउँदै जाने हेर्दै हुनुहुन्छ। र यो घटनाको विषयमा प्रहरी प्रशासनले बेलुका नै अनुसन्धान गरिसकेको र हेरेर पनि गइसकेको भन्ने खालको कुरा रहेको छ। र यो घटना हुँदै गर्दाखेरि दसैँको मुखमा सब्जी अहिले एकदमै महँगो पनि छ, सबैलाई थाहा छ। र यो सब्जीहरू सायद धरान बजारमा आज बिहान पुगेको भए सम्पूर्ण स्थानीयवासीले मजाले खान पाउँथे। तर यो सब्जी पनि सम्पूर्ण नष्ट भयो भने गाडी पनि नष्ट भयो, सबै कुरा नष्ट भएको छ। भाग्यवश मान्छेको ज्यान बच्यो, तर यहाँ हेर्दाखेरि अब लाखौँको क्षति भएको त हामी प्रष्ट रूपमा देख्न सक्छौँ। दर्शकवृन्द, यो धरान धनकुटाको हाइवे कोशी राजमार्ग स्थित भेलेटारदेखि केही तलतिरको यो दृश्य तपाईँहरूमा देखाइरहेका छौँ। हजुर
गाडी यो तलबाट आएको ठ्याक्क आउँदाखेरि तपाईँको स्टेरिङको टायरेट फुस्किएर चाहिँ स्टेरिङ यतापट्टि कटी गयो, यतापट्टि कटेर अटोमेटिक अब उसले ब्रेक हान्दा हान्दै पनि कटेर ल्याम्मै सिधै यताबाट उडेर उयो भत्काएर सिधै उयो रुखले हाने, रुखले चाहिँ जोगाएर गाडी यता फालिदियो।
हजुर, लेफ्टतिर, हजुर हजुर, तलै तलै निकै तलै पुग्यो है।
रुख नभएको भए सिधै तलै पुग्ने थियो नन्तिकले होइन हाम्रो ड्राइभर खला
तर एउटा अचम्मको कुरो नि, त्यो रुख, यो रुखको टुप्पो फेद पनि होइन, रुखको टुप्पोले गाडी छेक्न सक्ने, यसले छेक्न नसक्ने।
यो नसक्नु। अब हामी यहीँ हेरौँ न, यो बनाएको कतिको के छ दर, एउटा सिम्पल बाइकले हान्यो भने यो फुस्किने खालको के नथिङ केही नभए सिम्पल एउटा यो छ है भन्ने कुरा मात्रै हो, तर के छ के छैन त्यो हुने र उसले मात्रै थाहा पाइन्छ, त्यो भएपछि दुर्घटना भएपछि मात्रै थाहा पाइन्छ के चाहिँ हो भनेर।
एउटा रोड पनि छैन हौ यहाँनिर है। गाडी खसेको। दर्शक बहिनी, गाडी चाहिँ साँगुरीगढी यताबाट आउँदै गरेको गाडी र आफ्नै रुटमा हिँड्दै गर्दाखेरि गाडीको स्टियरिङ फेल भइसकेपछि गाडी लेफ्टतिर भिरतिर मोडियो, यता राइटतिर मोडिएको भए त यता भित्तातिर ठोकेको भए पनि यति ठुलो क्षति हुँदैन थियो होला। तर के गर्नु, अब दुर्घटना हो, भवितव्य हुने कुरा। यता भिरतिर खसेपछि गाडी करिब 100 मिटर, यहाँदेखि झन् 100 मिटर पुग्छ, पुग्दैन होला, 50 मिटर तल एउटा, तर सिधा भिर छ, सिधा भिर, त्यहाँ तल गाडी खसेको अवस्था छ। बिचरा यस्तो साह्रो यार टाउको है।
टाउको नि फुटिया छ, अनि अब इमिडिएटली यहाँ फुटिया ल रगतहरू सबै यता आएको होइन।
लो मेडिकल चाहिँ जानु हो यार, भरे असर गर्छ होला यार। गाडीको इन्सुरेन्स त छ होला नि होइन?
ए full insurance, first party third party complete insurance complete documents होइन।
ए हो, किनभने यस्तो चिजहरू भनेको जानी जानी हुने कुरा होइन होइन। पक्कै पनि इन्सुरेन्स क्लेम भइसकेपछि अलिकति राम्रो हुन्छ होला, सहज हुन्छ होला।
मान्छे दुईजना तलै झारेको केही भएन, मान्छेलाई केही भएन।
ए केही भएन छ? कति बजीको यो घटना हो? राति? ए उहाँ कहाँको गाडी हो?
राति गाडी खस्यो।
धरानको? कहाँ हिँडेको होला नि? ए धरानै हिँडेको, सब्जी लिएर आएको गाडी।
पहाडबाट सब्जी लिएर आएको गाडी क्या, बुढी मोरङबाट सब्जी लिएर आएको गाडी हो।
कति नम्बर गाडी हो? 59 59।
मान्छे
यो भेलेटार र उसको बिचको।
केटाहरू अब यस्तो मोमेन्टमा पनि ठिक्क आयो, तर मलाई ड्राइभरले आफै फोन गरेँ, फोन गरेर तपाईँको प्रहरीहरू सबै आएर त्यतिखेर सबै उठाइसक्नु भएको थियो मुचुल्का यहाँको के कसो भएको अवस्था।
हजुर,
प्रहरीहरूको एकदम सपोर्ट रहेको छ। अहिले उहाँ सरहरूले पनि आफै फोन गर्दै के छ कसो छ सबै सम्पर्क अपडेट लिइराख्नु भएको छ।
तपाईँलाई त्यस्तो गाह्रो केही भएन होइन उद्धार गर्नुको लागि?
केही त्यस्तो केही गाह्रो छैन, त्यस्तो केही भएको छैन, केही गुनासो छैन।
गुनासो छैन सरकारबाट?
हामीले आफ्नै धरानबाट केटाहरू बोलाएर चक्कीहरू तानौँ, अलिअलि झारसारी काट्न लायौँ। अब अहिले डोजर क्रेन दुइटै आउँदैछ, केबाट कसरी निस्किन्छ यसलाई निकाल्ने अब हामी प्रयत्न गर्दैछौँ।
आउँछ त्यसो भने यो निकाल्नुहुन्छ तपाईँहरूले?
हजुर, अब ट्राई गर्दैछौँ, हेरौँ के कसो हुन्छ।
हुन्छ, हस्, तपाईँलाई संवाद र समयमा धन्यवाद।
हजुर, धन्यवाद।
हजुरको के शुभ नाम? पत्रकार हो कि हो तपाईँ?
म पत्रकार होइन।
होइन क्या, त्यही भएर मैले।
ए होइन, म उसको दाइ हो, पर्सनली खिचिदिएको।
ए हुन्छ हुन्छ, हस्, ए हस्, धन्यवाद धन्यवाद। म त फेरि के हामीलाई तपाईँले पत्रकारिता सिकाउन आँट्नुभयो कि भन्ने कुरा पनि हुन्छ।
अनि
गुरु, तपाईँलाई कस्तो छ अहिले
सहचालक
अहिले ठिकै छ, मलाई ठिकै छ।
स्थिति? हेल्थमा समस्या परेन नि?
अलिअलि अब सामान्य भएको छ, तर पनि ठिकै छ यतिको।
जे होस् तपाईँले त अर्को जुनी पाउनु भएछ हौ।
ए ठिकै छ। अब यो के भयो भयो,
समस्या चाहिँ उसलाई अलिकति टाउको अलिक घुमेको छैन, घाँटीमा चोटपटक पुरै, उसको पनि यस्तो छ, यहाँ चोटपटक यस्तो पछाडि सबै लाउनु लाग्यो।
हजुर,
अब अहिले हस्पिटलतिर यसो सबै यस्तो अवस्था भएको छैन।
होइन, पुनर्जन्म पाउनुभयो भने उहाँले त अब यत्रो गाडी खस्दाखेरि भइहाल्छ सानो सानो तिनो।
यहाँ टाउको पनि फुटेर ब्लडहरू चाहिँ गएको रहेछ यहाँ पुरै होइन। अब त्यही पनि उयो छ, अब अस्पताल लगेर सबै चेकचाक
हजुर, के छ गुरुको अरू ठिकै छ नि होइन?
ठिकै छ। अरू ठिकै छ। अब सकेसम्म अब जे होस् मान्छे बाँच्यो, त्यही खुसीको कुरो हो होइन।
एकदम। के छ भाइको?
ठिकै छ, यो घाँटी चाहिँ अलिकति यस्तो यस्तो हल्लाउनु चाहिँ भएको छैन।
यहाँनिर खसेछ है।
अँ, गाडी अब मान्छेहरू।
हुन्छ, हस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ चाहिँ हिजो राति 11 बजी चाहिँ दुर्घटना भएको रहेछ, तर मानवीय क्षति केही पनि भएन। उहाँहरूको बस चाहिँ तल झरिराखेको छ। यो बस त एकछिनमा उद्धार भइहाल्छ, त्यसमा ठुलो कुरा भएन। किनभने उहाँहरूलाई हामीले यहाँ सोद्धाखेरि स्थानीय सरकारबाट पनि एकदमै उहाँहरूलाई सहयोग भएछ, त्यही भएर एकदमै उहाँहरू पनि खुसी हुनुहुन्छ। तपाईँ केही बोल्नुहुन्छ त?
अब के भनौँ,
अब तपाईँ पनि जे होस् मालिक हुनुहुन्छ भन्नु न दुई चार शब्द केही तपाईँहरूलाई।
अब त्यही हो, अब खुसी छु। अब हाम्रो यो बुढी मोरङदेखि फर्किँदै थियो, धरानकै गाडी हो, सिमी र खोर्सानी बोकिरहेको थियो।
आएको गाडी के बोकेको? ए अनि राति कसरी यो गाडी, यो दुर्घटना चाहिँ कसरी हुन पुगेछ? ड्राइभर निदायो कि?
होइन, त्यस्तो भएको होइन त्यो। अब म चाहिँ त्यति गाडीको बारेमा बुझ्दिनँ होइन, तर गाडीको खै त्यो will के पो भन्दै थियो भाइ, के बिग्रियो, टायर के गयो रे, अनि
टाइरोइड
ए अँ,
त्यसले गर्दा भएको भनिरहेछ। तर अरूभन्दा पनि हाम्रो गुरुजी र हाम्रो सहचालक चाहिँ सकुशल छन्, हल्का चोटपटक मात्र लाग्यो, त्यसमा चाहिँ खुसी छु। गाडी त फेरि किन्न सकिन्छ, बनाउन सकिन्छ, मान्छे गएको भए गइन्छ होइन, त्यसमा चाहिँ म खुसी छु, त्यही भन्न चाहन्छु।
Obviously sir, obviously.
हजुर, मेरो बाबाको।
तपाईँको गाडी हो है?
हजुर,
बाबाको गाडी कति नम्बरको गाडी हो?
अब त्यो पनि भाइलाई पनि थाहा होला, म त्यति यो विशेषमा छुइनँ कि।
Sir, hello sir, यहाँ भन्दिनँ कति नम्बर गाडी नम्बर।
गाडी प्रदेश नम्बर 1020002 च 5959 हाम्रो यी धरानकै गाडी हो।
59 59 प्रदेश 1।
हजुर, यी प्रदेश 1020002 च 5959 यी धरान।
कति बजीको समयमा उता बुढी मरङदेखि चाहिँ हिँडेको रहेछ?
यो लगभग त्यही 10-11 बजी राति सामानहरू लोड गरेर हिँड्या। ठिक्क यहाँ आइपुग्दाखेरि चाहिँ स्टियरिङको जुन तपाईँको जुन अगाडि गाडीमा लगाइन्छ स्टेरोइड होइन, टाइरोइड गोली हो, त्यो टाइरोइड गोली चाहिँ फुस्केकोले गर्दाखेरि गाडी अटोमेटिक यता कट्यो। ब्रेक हान्दा हान्दा पनि त्यो कटेकोले गर्दा गाडी सिधै तल यो डिल यहाँ पर डिल भत्काउँदै ठिकै रुखमा ठोक्दै तल पुगेको गाडी अवस्था।
यो डिल भत्किनु भनेपछि त स्पिड त
स्पिड त अब सहीमै एउटा कुरा भन्यो भने एउटा बाइक लिएर ड्यामै हान्यो भने यो डिल जान्छ।
थियो रहेछ है सर, हो?
यो डिलमा कुनै केही पावर छैन। डिल चाहिँ अब नामको लागि डिल हो, तर कामको लागि चाहिँ होइन। तपाईँ एउटा बाइक लिएर ड्याम हान्यो, डिल सेटै तल पुग्छ, कुरो त्यो पनि हो।
यो त यातायात विभागलाई अलिकति चेतावनी दिनु पर्यो है त्यसो भए।
त्यो त अब भन्नै पर्यो, अब के भन्नु होइन। डिल चाहिँ अब गाडी उकालोमा आउने गाडी त्यत्रो स्पिड हुन सक्दैन, हामीले सोच्ने कुरा त्यो हो।
Obviously sir, obviously.
ओह्रालो सिधा बाटो भएको अहिले गाडी स्पिड त भन्न सकिन्छ होइन। त्यो माथि यताबाट अगाडि यता कट्नुपर्ने, उकालो आइरहेको गाडी अभियसली स्पिड हुँदैन, माल बोकेको गाडी सिधै यता। त्यो
तपाईँहरूको कुन कम्पनी ट्रान्सपोर्ट?
यो हाम्रो कृषि बजारमा हाम्रो गोदाम छ, धरान कृषि बजारमा होइन। टीको हो हाम्रो सब्जी, हाम्रो आफ्नै गाडी आफ्नै सब्जी बोक्दै गरेको होइन।
आफ्नै गाडी?
अनि अरू भरसक भाडामा हिँड्दैन, आफ्नै माल मात्रै बोकिरहन्छ। यहीँ बुढी मोरङदेखि आउँदै गरेको गाडी।
हजुर।
अनि ठिक्क राति 11, 11:30 बजेको बिचको ड्युरेसनमा यो घटना भएको अवस्था।
अब यो डिलको कुरा गर्नु चाहिँ उता भत्केको ठाउँ हेर्दा हुन्छ होइन,
यी
अँ, यहाँ त केही
रडहरू त केही छैन नि।
रुखमा जिरो सपोर्ट छ होइन, अब माथिबाट सिम्पल बनाएको हुन्छ।
अब
यो के चाहिँ गर्ने त हामीले?
यस्तो चाहिँ हेर्नु नि, गिटी र सिमेन्टको कङ्क्रिट हो, तल चाहिँ अब रडहरू केही निस्केको छैन।
सिम्पल एउटा बाइकले हान्यो भने डिल तल झर्छ, गाडी त कताबाट जोगोस्।
अब यसले खेल्यो भन्दा झर्ने टाइपको रहेछ नि।
यो सायद डेट अफ भयो होला सर, यो धेरै पहिले बनेको रोड हो नि त, डेट अफ हुन पनि सक्छ। अब त्यो रुखले थामेको देख्दा यसले त अवश्य थाम्नु पर्ने।
हजुर, देख्न सक्छु त। हजुर, यो रुखले जोगाएको हो।
हजुर हजुर, एकदमै तपाईँहरू भाग्यमान।
उडेर माथि रुखको माथि नै गएछ नि त।
त्यहाँ ठोकेर ठ्याक्कै यो रुखले, यो रुख नभएको सिधै तल पाखे मुनि तल
हजुर।
जे भने नि सर तपाईँहरूको टाउको चाहिँ अलिक ठुलै रहेछ हौ खप्पर।
झर्छ।
यत्रो झर्दा पनि।